मैले अनुरोध गरेँ, यस विद्यालयमा हामीले क्वालिटीलाई मेन्टेन साथसाथ संस्कारदेखि लिएर अनुशासनको कुराहरूलाई पनि हामीले सँगसँगै बढाउने कोसिस गरेका छौँ। फुलको आँखामा फुलै संसार भने जस्तै फुलको आँखाले हेऱ्यो भने साँच्चै हाम्रो त्याग तपस्या जुन छन् यो विद्यालय परिवारको, त्यो एउटा हाम्रो लागि सन्तोषकै कुरा हो। विद्यालय भनेको शिक्षा भनेको आजको भोलि जस्तो हुँदैन। त्यसैले एउटा चिनिया उखान छ, एक वर्षका लागि सोध्छौ भने, एक वर्षका लागि सोध्छौ भने धान रोप, तिमी 10 वर्षका लागि सोध्छौ भने रुख रोप, तर तिमी 1000 वर्षको लागि सोध्छौ भने तिमी शिक्षामा लगानी गर भनेको छ। त्यसैले गर्दाखेरि यो धेरै समयपछि देखिने कुराहरू हुन् र त्यसका बावजुद पनि हामीले केही न केही साथ सङ्केतहरू दिएका छौँ। त्यसैले अघि नै मैले अनुरोध गरेको छु, सिरा सप्तरीदेखि लिएर खोटाङका विद्यार्थीहरू हामीसँग आकर्षित छन्। यो जिल्लाभरिका विद्यार्थी हामीसँग छन्, भाडा लिएर बसेका छन्। यसका लागि पुनः हौसला दिएर, साथ सहयोग दिएर, हामीलाई निर्देशात्मक र सरसल्लाह दिएर हाम्रा कमी कमजोरीलाई बेला बेलामा घचाइदिइराख्नुभयो भने त्यसैले गर्दाखेरि प्रदेश सरकारले, नेपाल सरकारले पनि, कोशी प्रदेशभित्र प्रदेश सरकारले, देशभरि सङ्घीय सरकारले काहीँ न काहीँ हामीलाई सम्झिरहेको कुराले पनि यो प्रष्ट हुन्छ कि हामी एउटा सही बाटोमा हिँडिरहेका छौँ, सही पथमा हिँडिरहेका छौँ। अब अभिभावक, अब हजुरहरू नेतृत्वमा रहने लिडरसिपलाई के हुन्छ भन्दाखेरि अझै राम्रो गरिदियोस् भन्ने हुन्छ, जुन हाम्रो लागि हौसला हो र आशीर्वाद हो। तर यो शिक्षा सामुदायिक विद्यालय एउटा शिक्षा जस्तो कुरा एउटा जटिल प्रक्रियामा जाने कुरा हो, जसलाई अहिले नै तुरुन्त हेर्न सकिँदैन, निहाल्न सकिँदैन। र तसर्थ यसका लागि म पुनः साथ सहयोग र सरसल्लाहको म आवश्यकता सधैँभरि महसुस गर्नेछु र यहाँहरूको गरिमामय उपस्थितिका लागि विद्यालय परिवारको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हृदयभित्रैबाट म यहाँहरूलाई पुनः धन्यवाद र आभार व्यक्त गर्दै, स्वागत गर्दै आजको यो शिलान्यास कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।